242 जना यात्रुहरू लिएर भारतको अहमदाबादबाट लन्डनको लागि उडेको इन्डियन एयरलाइन्सको बोइङ विमान टेकअप भएको 59 सेकेन्डमा नजिकै दुर्घटनाग्रस्त भएको छ। 242 जना मध्येमा एकजना युवक रमेश विश्वास कुमार बाँच्न सफल भएका छन् भने 241 जनाको आगोमा प्लेन दुर्घटनामा मृत्यु भएको छ। उक्त प्लेन दुर्घटनामा मृत्युवरण गर्नुहुने सम्पूर्ण विदेशी नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली। दर्शकवृन्द, सबैभन्दा सुरक्षित मानिने अमेरिकामा निर्माण भएको बोइङ विमान दुर्घटनाग्रस्त भएको छ। आखिर के कारणले हो? टेकअप भएको 3 सेकेन्डमा पाइलटले आपतकालीन सङ्केत गरे, बचाउनुहोस् बचाउनुहोस् भने 30 सेकेन्डमा सबैका सपनाहरू समाप्त भए। परिवारमा रुवावासी छ, कैयौँका परिवारहरू समाप्त भए। आखिरी विश्वमा आज सन्नाटा छाएको छ। यो प्लेन दुर्घटनाले स्तब्ध बनाएको छ। सबैभन्दा सुरक्षित मानिने हवाई यात्रा अनि अमेरिकामा निर्माण भएको बोइङ विमानप्रति शङ्का उपशङ्काहरू, धारणाहरू उठ्न थालेका छन्। आखिरी सत्य तथ्य के हो? कसरी दुर्घटना हुन पुग्यो यति सुरक्षित विमान र यसमा ब्ल्याक बक्समा के के रेकर्ड भएका छन् केही हप्तामा, यी कुराहरू भने बाहिर आउनेछन्। तर एकचोटि विचार गरौँ, यो प्लेन दुर्घटनामा 242 जना यात्रुहरूमध्येमा एकजना रमेश विश्वास कुमार 11A नम्बरको सिट जो ढोकाको नजिकै पर्दछ त्यहाँ बसेका रमेश विश्वास कुमार कसरी बाँच्न सफल भए उनलाई आफै पनि थाहा छैन। के यमराजले उनलाई छुट दिए, उनको भाग्य दह्रो थियो, किस्मत थियो, अथवा उनी केही गर्नको लागि बाँचेका हुन्? 242 जना मध्येमा उडेको 60 सेकेन्डमा प्लेन दुर्घटना हुन्छ। आगो इन्धन करिबन 1.25 लाख लिटर इन्धन ज्यादा भरिएको छ। लामो यात्रा छ प्लेनको, आगो बल्न थाल्छ, धुवाँ बाहिर देखिन थाल्दछ। त्यो धुवाँको बीचमा, त्यो आगोको बीचमा त्यो प्लेनबाट कसरी हाम फाल्न सफल भए, कसले ढोका खोलिदियो, आखिरी उनी कसरी बाँचे? रमेश विश्वास कुमार 11A सिटमा बसेका थिए र जब प्लेन दुर्घटना भयो, प्लेन दुर्घटना भइसके पछाडि उनका शरीरमा घाउहरू देखिन्छन्, आँखाको छेउमा चोटहरू देखिन्छ, कपडाहरूमा रगतहरू देखिन्छ, तर उनी आफै एम्बुलेन्सतर्फ गइरहेका हुन्छन्। आखिरी त्यो इच्छा शक्ति कसरी जागृत भयो रमेश विश्वास कुमारको? कसले बचायो? के यमराजले 242 जना मध्येमा उनलाई मात्रै कृपा गरे, या त उनको भाग्य दह्रो थियो, उनलाई जीवनमा अब केही गर्नु थियो? आगोमा जलिरहँदा, आगोले पोलिरहँदा, प्लेन भवनभित्र दुर्घटना हुँदा कसरी उनी बाँच्न सफल भए? केही कुराहरू बाहिर आउलान्, किनभने रमेश विश्वास कुमार बोल्न नसक्ने छैनन्, बोलिरहेका छन्। प्लेन दुर्घटना भएको छ, दुर्घटना भएको ठाउँमा अरू मान्छे सँगसँगै बोल्दै बोल्दै उनी एम्बुलेन्सतिर गइरहेका छन्। कसरी हाम फाले? उनले एउटा कुरा भनेका छन् बयानमा, उडेको 30 सेकेन्डसम्म मलाई थाहा छ, 30 सेकेन्ड पछाडि मलाई केही थाहा छैन, सबै चेत्कार गरिरहेका थिए, हार गुहार गरिरहेका थिए, कसले ढोका खोल्यो मलाई थाहा छैन, कसले त्यो तानो या म हाम फाले त्यो पनि मलाई थाहा छैन, मैले बेउजिँदाखेरि देखिरहेका थिएँ वरिपरि सबै लासै लास छरिएका थिए। 241 जनाको मृत्यु भएको छ। आखिरी सब डेथ बडी पनि पहिचान गर्न सकिँदैन, डिएनए टेस्ट गरेर अब शरीर कसको हो भनेर परीक्षण गर्नुपर्छ। तर 242 जना मध्येमा रमेश विश्वास कुमार बाँच्न सफल भएका छन्। भनिन्छ दैवले कहिलेकाहीँ ठूलो दुर्घटनाबाट बचायो भने केही न केही गर्नको लागि हुन्छ। विश्वलाई स्तब्ध बनाउनेवाला, विश्वको सबैभन्दा सुरक्षित मानिएको अमेरिकाको बोइङ विमानबाट दुर्घटनाबाट बच्न सफल रमेश विश्वास कुमार। हेरौँ, उनी एउटा सम्पूर्ण विश्वको अचम्मित पात्र त बनेका छन्। कसरी त्यो शक्ति प्राप्त भयो, कसरी उनी हाम फाले, ढोका कसले खोलिदियो? केही दिन पछाडि उनको बयान आउनेछ, उनले सम्पूर्ण घटनाहरूको सत्य तथ्य आफूले जानेको बुझेको बताउनेछन्। तर भनिन्छ नि, कहिलेकाहीँ ठुलो दुर्घटनाबाट बच्यो भने कहिलेकाहीँ होस पनि गुम्न सक्छ। त्यस्तो नहोस्। रमेश विश्वास कुमार जो 242 जना मध्येमा एकजना बाँच्न सफल भएका छन्, स्वास्थ्य लाभको कामना। जाको राखे साइया मार सकेन कोही। यही नै भइरहेको छ आज विश्वमा, जसलाई ईश्वरले सुरक्षित राख्नु थियो। 242 जना मध्येमा रमेश विश्वास कुमारलाई जीवित राखेका छन्। उनले सत्य तथ्य कुराहरू मिडियाका सामुन्ने बताउनेछन् र 241 जना परिवारहरूप्रति हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली। यहाँहरू सबैले पनि हार्दिक श्रद्धाञ्जली अर्पण गरेर उक्त प्लेनमा दुर्घटना हुने मृतात्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुनेछ। ओम शान्ति।